Hey friends, welcome back to my channel after long time. मैले चाहिँ यो भिडियो, यो भ्लग चाहिँ जुन छ नि, यो चाहिँ मेरो च्यानलको 100औँ भिडियो हो भन्नाले 100 भिडियो हो। अनि यसको मैले चाहिँ खासै 100 भिडियोमा चाहिँ छुट्टै भिडियो हाल्ने भनेको थिएँ। त्यसको लागि मैले आफ्नो साथी रमितलाई पनि के भन्छन्, यो होइन यो नवीन हो, रमितलाई आएस बुद्ध जयन्तीको दिन अनि हाम्रो गाउँमा मान्छे धेरै हुन्छन्, त्यही भएर अनि तिनी मान्छेहरूलाई चाहिँ सोध्ने टाइपको एउटा केही भिडियो बनाउने सोच थियो। त्यो पापी आएन, त्यसलाई मैले अझै नै मेसेज गरिरहेको छु, के भन्छन् के बिर्सिस कि नै तैँले भनेर, त्यसले अझै पनि थाहा भइरहेको छैन। त्यही भएर चाहिँ अनि यो चाहिँ हाम्रो अब च्यानलको 100 भ्लग बन्यो। अनि अहिले चाहिँ हामी बाहिर निस्केर कहाँ लाम भन्ने सोच्नु होला। अहिले चाहिँ उहाँ सरको प्रोजेक्ट, सामाजिकको प्रोजेक्ट गर्न जान लाग्छ हामी क्यामेरा बोकेर।
गलत किया देव सेना, औरत पर हाथ डालने की उंगलियां नहीं काटते, काटते उसका गला।
यही हाम्रो नवीन यसैको सामाजिकको प्रोजेक्टलाई के छ प्रोजेक्टको लागि के भन्छ इन्ट्रोडक्सन दिए त ल।
आफ्नो गाउँ वरपरको धार्मिक स्थलमा गएर त्यसको बनाउनुको उद्देश्य र त्यसको काम के के हो भनेर सोध्न।
अनि हाम्रो गाउँको धार्मिक स्थल चाहिँ त्यही हो गुम्बा, एउटा घर यता।
एउटा घर त्यति बाहिर
अनि हामी चाहिँ आइपुग्यौँ भन्नाले अब यही हो यतापट्टिको दृश्य। कति कोठाभित्र मात्रै बसेर भ्लग बनाउने भने त्यो पछि आयो हेर भने कपालले मेरो कपाल हेर्ने कपाल कस्तो बास।
म पनि साँच्चै
यति पछि सोझो साझो मान्छे पनि हामी नभए पनि
मलाई मान्छे हाँसो लाग्छ जस्तो लाग्यो कि मलाई त।
किन ए गाउँ हो यार। अहिले चाहिँ हामी आइपुग्यौँ यहाँ, यही हो हाम्रो गाउँको गुम्बा, साइड लाग
यही आउनुहोस्
आउनुहोस्। हामी चाहिँ भरे आयौँ। अब यहाँको के भन्छ हजुरआमाहरूलाई सोधौँ अनि चाहिँ भिडियो बनाउँछौँ।
आएन सदस्य यता हो
अनि भिडियो बनाएर अब घर जाने बेलै अब म क्यामेरा अन गर्छु, योभन्दा अगाडि गर्दिनँ। Bye bye. Finally हाम्रो इन्टरभ्यू सिद्धियो। सरले इन्टरभ्यू लिनुभयो, एकचोटि एउटा शब्द ननिकालेर सरले इन्टरभ्यू सिद्धाउनु भयो क्या।
किन निकालेन
यहाँले यसले भने के के शब्द भने यसले भन्दाखेरि हजुर हजुर, यसले यति हो अनि नाम के हो, यति तिनवटा बाहेक यति तिनवटा शब्द बाहेक यसले केही बोलेन क्या।
नाम के भन्दा सोधेँ समस्या के सबै बोइले नभनेरै भनिदिनु भयो यता
यसलाई तुलसी, यसलाई यो हाम्रो दाङको नम्बर 1 के भन्छ नि इन्टरभ्यूहरू पत्रकार भनेर यसलाई अवार्ड दिनुपर्छ क्या। अब तुलसीपुरका न्युज च्यानल कति कति छ नि, सबले यसलाई यहाँ हायर गर्नु पऱ्यो। अब यति राम्रोसँग बोल्छ यो। यहाँ चाहिँ लगभग अलिक धेरै चाहिँ भिडियो बनिसकेको छ यहाँ चाहिँ। अहिले चाहिँ सिनेमेटिक लिएर छ हामीले यहाँ। पाद्यो यसका बाजे दैवले हामीले के पाँदैन सर के अरे छ फक्क गरे हो म सुने आमा यार मैले
राइट केही गराएन मैले, गराएन कि कानै त्यस्तै बजिरहेको त्यो घर पादिएर क्या त्यही कान बजिरहेको
होइन तैँले पादेको तैँले फक्क के गरे होस् तैँले।
गराएन
त्यस कडकै छ भ्यू पनि।
कैसी अपमानजनक बातें कर रहा है लड़का, ये अश्लील है ये लौंडा।
हाँसे हाँसे हेर्न बुढी देखाएर ल देखा देखा देखा।
दिमाग खराब हो जाएगा, मैं माँ अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
इन्टरभ्यू पनि सिद्धियो। अब चाहिँ हल्का एक दुईवटा भन्नाले सिनेमेटिक भिडियो पनि बनाउँछौँ हामी।
पारा
पारा पारा यस्तो कि कस्तो हुन्छ। अनि त्यस पछाडि चाहिँ हामी अब घरतिर जान्छौँ। घर गएर एडिट गर्नु पऱ्यो। 100 रुपियाँ रिचार्ज हाल्दै मैले बिना वाटरमार्क एडिट गरिदिन्छु भनेर भने नि मान्दैन कि यस्तो छ यो।
The one and only
गोजीमा 1000 रुपियाँ हालेर हिँड्छ तर 100 रुपियाँ दिन्न मलाई अहिले।
the one and only the one and only.
अब यसको त्यो प्रोजेक्टको भिडियोमा चाहिँ ठुलो अक्षरमा योगेश एक्सपोजर भनेर अब के भन्छ वाटरमार्क हालिदिन्छु एडिट गर्दाखेरि।
कस्तो दामी आएको छ।
दामी त अब त्यो ठाउँ पनि त्यस्तै, अब क्यामेरा मोबाइल पनि त्यस्तै। जे होस् यो ठाउँको चाहिँ भन्नाले भ्यू चाहिँ जे होस् कटकै छ, वरिपरिको भ्यू। अनि म पनि आज अलि ठिकठिकै देखिरहेको छु। त्यो ट्रकको त्यसमा लेखेको हुन्छ नि पर्खी बस फर्की आउनेछु, त्यसै देखेको थिएँ। पर्खी बस फर्की आउनेछु भनेर लेखेको हुन्छ ट्रकमा ढोकामा। यसको यति प्रोजेक्टको यति भिडियो खिच्दै एडिट पनि मैले गरिदिने हो। त्यसको सट्टामा चाहिँ यसले मलाई के खुवाउनु पऱ्यो, 100 रुपियाँ रिचार्ज हान्ने भने हाल्दिनँ। मलाई पकौडा कि त चाउमिन त खुवाउनु पऱ्यो कुनै यसो मिलाएर बुझिस् नि।
यार यही हो चाउमिन।
धेरै बोली बोली थाकेर यति सुस्त हिँडिरहनु भएको छ इन्टरभ्यूहरू चाहिँ हाम्रो। अब हामी दुईजना बेरोजगार जान लाग्यौँ अब आफ्नो घरतिर। अनि अब यहाँबाट फोटो निकाल्ने, फोटो निकालेर यसले फोटो पाउने त अब 3-4 दिन पछाडि कहिले पाउँछ थाहा छैन। भिडियो चाहिँ आज साँझ पाउँछ।
अनि मैले चाहिँ अब आफ्नो फोटोहरू एडिट गर्नु पऱ्यो, किनकि तिनी मेरो फोटो आउनु। अनि चाहिँ अब घर गएर एडिट सेडिट गर्छु। गेम खेल्ने भने सरले उठाएर ल्याइहाल्यो मलाई, गेम खेल्न पनि दिनु भएन। अब मनसुन चाहिँ भित्र लगाइसक्यो, जे होस् जताकतै हरियाली छ, घाम पनि लास्टै छ, फेरि उम्सो पनि लास्टै छ। यहाँ नुहाएर हिँड्ने मान्छे फेरि नुहाउने बनाइसक्यो मलाई यो घामले। पिपलगढी यहाँ चाहिँ जे होस् शीतलै छ यार, यहाँतिर नि हावा जे होस् चलिरहन्छ जतिखेर नि चलिरह यो बोटले गर्दा त्यो हावा पनि। अनि यो भिडियो चाहिँ अघि नै मैले भनिसकेँ, यो भिडियो चाहिँ मेरो च्यानलको 100th video हो। अनि यसको लागि चाहिँ मेरो छुट्टै प्लान थियो क्या। त्यो प्लान कसो कारणले चुरचुर भयो भन्दाखेरि त्यो प्लान बिगार्ने सबभन्दा ठुलो रमित रका मगरजीको हो। त्यसले चाहिँ के भन्यो भन्दाखेरि बुद्ध जयन्तीको दिन म तिम्रो गाउँतिर आउँछु नि मनाउला भनेर भन्यो। म अनि त्यो दिन रेडी भएर बसेको थिएँ, त्यो आएन। अब त्यसो धेरै गल्ती छ नि त्यसको, अब मोबाइल त्यो त्यति एक्टिभ हुन्न, अनि त्यही भएर पनि के भन्छन् त्यसले म्यासेज पनि हेरेन। साँच्चै त्यसले त धोकै दियो भन्ने जस्तो भयो मलाई त भिडियो बनाउनको लागि। त्यही नत्र भने त अब अहिले नआए नि अब लगभग 1-2 हप्ताभित्रमा त्यो भिडियो आउँछ। क्यामेराम्यान यही भन्छ, यसले खिच्छ, अनि त्यहाँबाट म चाहिँ बोल्छु त्यसमा। त्यो भिडियो नै आउँछ, अब त्यस्तो वेट गर्नु पर्दैन। अनि यो भिडियो लेट आयो, अलिक ढिलै आयो, त्यसको लागि चाहिँ सरी। कसलाई भन्ने यार, धेरैले हेर्दै हेर्दै अब बनाए पो हेर्ने हो भने चाहिँ त्यो पनि एउटा कुरो। अब यो भ्लग अब त्यति यो रोस्ट हानेर आयो कि यसले बिचमा बसेर फेरि मलाई।
हेऱ्यो हामीले
त्यही अब यो भिडियो अन्त्य गरौँ, बाहिरैबाट सुरु गरेँ, बाहिरैमा अन्त्य गरौँ। अब मकै चोर्ने दिन आएँ।
मकै चोर्ने दिन आए।
कन्टेन्ट गयो कन्टेन्ट मैले होली बेसिल। सो भिडियोलाई यति नै एन्ड गरौँ, त्यति लामो नै भएको छैन होला। फेरि नयाँ भिडियो लिएर हामी आउँछौँ। आउँछस् कि नै?
मुड अनुसार।
मुड अनुसार हुन्छ अरे। सो हेरेर ल, टाटा बाई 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 भन्। ओइ ओइ राम्रोसँग राम्रोसँग भन्न।
बाई बाई Bye.
I've been drinking more alcohol for the past 5 days. Did you check on me? Now did you look for me? I walked in the room, eyes are red, and I don't smoke banga. Did you check on me? Did you check on me? Now did you notice me? Nobody will know the paranoia. 'Cause I put it.